देशभरिका कांग्रेस जिल्ला कोषाध्यक्ष पोखरामा भेला भए। आफू भेला भए पनि माउ नेताहरूलाई एउटै मञ्चमा बसालेर मिल्न दबाब दिनु सम्मेलनको उद्देश्य थियो। तर सम्मेलन स्थलमै नेताले देखाएको व्यवहारबाट कार्यकर्ता झन दिक्क भएका छन्। शीर्ष नेताबीच कतिसम्म तिक्तता छ भन्ने कुरा सम्मेलनको आसन ग्रहणकै क्रममा देखियो। सभापति शेरवहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच गफगाफ त परको कुरा, हात मिलाएको समेत देखिएन। पहिले प्रमुख अतिथिको आसनमा बसेका देउवाले केही पछि आएका पौडेललाई नजिक राख्न यसरी कोट्याइरहनुभयो।
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ शङ्कर कँडेल, चितवन, गोपाल।
तर पौडेलले पछाडि फर्केर समेत हेर्नु भएन। कार्यक्रमको अन्त्यसम्म यी दुई नेताले एक अर्कालाई सिधा हेर्दा पनि हेरेनन्। अरू वक्ताले पार्टी एक ढिक्का बनाउन नसकेको भन्दै नेतृत्वको आलोचना गरे। उनीहरूले केन्द्रले कुनै कार्यक्रम ल्याउन नसकेको गुनासो पनि गरे। तर सभापति देउवा भने कार्यकर्ताका गुनासो सम्बोधनको साटो सरकारको आलोचनामा लाग्नुभयो।
तिनी कति कुराहरूमा चाहिँ आफ्नो आफ्नो लोकसेवा आयोगको आफ्नो आफ्नो नीति छ, हरेक ठाउँमा आफ्नो आफ्नो कुराहरू छ। उसको चाहिँ लोकसेवा आयोगले गर्छ, कति ठाउँमा चाहिँ निर्वाचन आयोगले गर्छ, कति ठाउँमा गर्छ। यिनले चाहिँ निर्वाचन आयोगमा चाहिँ अस्ति चाहिँ मैले भन्नुभन्दा पनि उत्तर छोडेँ, आज चाहिँ फेरि उत्तर म स्वीकार गर्छु।
देउवाले सरकारको आलोचना गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल भने देउवामाथि खनिनुभयो। देउवा संवैधानिक परिषदमा उपस्थित नभएकोमा नेता पौडेललाई भने चित्त बुझेको रहेनछ। त्यसप्रति लक्षित गर्दै उहाँले कम्युनिस्टले मुलुक सिध्याउन लाग्दा मैदान खाली गरिदिएको भन्दै देउवाको आलोचना गर्नुभयो।
संवैधानिक परिषदबाटै हामी बाहिर बस्नुपर्ने कुनै आवश्यकता छैन, हुँदैन। त्यसले देशलाई, प्रजातन्त्रलाई ठुलो नोक्सान गर्न सक्छ। किनभने कम्युनिस्टको चाहिँ नियत नै यो चाहिँ पक्षपात गर्नु हो। कम्युनिस्टको नियत नै सम्पूर्ण सत्ता आफ्नो कन्ट्रोलमा ल्याउनु हो। भोलि यी सारा चाहिँ आयोगहरू उनका मात्रै बनाउन दिएर भोलि चाहिँ अख्तियार दुरुपयोग निवारण पनि केपीले जे भन्यो त्यही मान्ने मान्छे खोजी खोजीकन हाल्ने। अब चाहिँ यहाँ निर्वाचन आयोग पनि उसले जे जे भन्यो जहाँ जहाँ धाँधली गर भन्यो त्यही गर्नलाई गर्ने मान्छे हाल्ने।
नेताका हरकत नियालिरहेका कार्यकर्ता भने चिन्तामा देखिए। एकताका लागि भन्दै सम्मेलन गरेका उनीहरूले नेता बीचको तिक्तता झन नजिकबाट हेर्न पाए।
अनि त्यो आसन ग्रहण गर्ने क्रममा देखियो त्यहाँ अब सबै तपाईँ आफैले पनि, तपाईँ क्यामेराम्यानले पनि देख्नु भएको छ, शेरवहादुर देउवाले आफ्नै नजिकै राख्न खोज्नुभयो रामचन्द्र दाईलाई, त्यो देख्यौँ हामीले। पछाडिबाट उहाँले कोट्याएर त्यहाँ बसे हुन्छ भन्नुभयो, तर उहाँ चाहिँ अलिक पर गएर बस्नुभयो, अलि बोलचालै नभएको जस्तो हो कि भन्ने कुरा के कता त्यस्तो खालको भावना अरूले पनि महसुस गरे हुनाले हुन त बोलचाल त उहाँहरूको नहुने होइन होला, अब कार्यक्रम त अब केन्द्रीय कमिटीको बैठक सँगै बस्छ, सँगै बस्नुहुन्छ, सँगै हिँड्नुहुन्छ होला, तर यहाँ पनि त्यो कार्यकर्ताको माझमा एकै ठाउँ बसेर त्यो देखाइदिएको हुन्थ्यो भन्ने खालको चाहिँ हाम्रो भनाइ हो।
देउवा र पौडेलबीचको तितो सम्बन्ध तत्काल सुधार हुने देखिन्न। कार्यकर्ता नै निराश हुने गरी सार्वजनिक मञ्चमै उनीहरूले देखाएको व्यवहारले त्यसको प्रष्ट संकेत गर्छ र यसबाट सिंगो कांग्रेसलाई नै क्षति हुनेछ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।